ऊ हराएको प्रकाश थियो कि भेटिएको प्रकाश? कि हराउँदा काले पो हराएको थियो कि? फेरि उसकी आमा त शुक्र पो हो भन्छन् त। आखिर को हो? चम्किलो हिमाल मुनि अन्धकारमा प्रकाश, यार्सा गुम्बासँगै लटपटिँदै बिरामी प्रकाश, शान्त अनि आनन्द खोज्दै पुग्ने ठाउँमा बेचैन अनि अतालिएको प्रकाश। 35 वर्ष सँगै बस्दा पनि परिवार नबनेको प्रकाश, जवानी सकाएर दैव संजोगले एकपटक परिवार पाएको प्रकाश, अरू कसैको कथाको एक पात्र प्रकाश, मोतीपछि लुकेको अझ तेज हिराको कथा बोकेको प्रकाश। आखिर ऊ कसको? कपडा र खानाले यतिका वर्ष पालेको साहुको कि यतिका वर्ष आउँछ कि भन्दै आश गरी सास मात्र बाँकी भएका वृद्ध बाबुआमाको, कि यतिका वर्ष आफैले नचिनेको ऊ आफ्नै? यो कागजी दुनियाँमा आफ्नो एउटा कागज नभएको, झापाको फाँट हुँदै डाँडा चढेर काठमाडौँ अनि काला पत्थरको चुम पुग्यो। आफूसँगै हुँदा हुँदै आफैसँग हराएको, नदेखिएको कथा बोकी आज देखिएको हो। के कसो केही थाहा छैन, नचिनिएको गुमनाम हो, अरूले हेराइदिएर देखिएको। अब झापाको कि भोजपुरको हो, कि काठमाडौँको, कि फेरि गोर्खाकै हो? ऊ त नेपाली बोली नै फेरि तिब्बत बोल्ने पो कि तिब्बती हो? ए ऊ त केही नभएको एउटा गोठालो, न यसको न उसको। दुई दिन तिम्रो मेरो गफको, आज मेरो कविताको, अनि भोलि फेरि, भोलि फेरि ऊ गुमनाम, अपरिचित, आफैसँग आफै नभएको, हराएका वर्षहरूसँग हराएको, हराएको प्रकाश, हराएको पक्का, हराएको काले, हराएको शुक्र, आफैसँग हराएको।